नमस्कार। सबैभन्दा म पहिला वन्दे मातरम भन्न चाहन्छु अनि साथै आज यस भिडियोमा मेरा सिक्किमका जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनी, साथै मेरा प्रिय मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आजको कुन विषयमा यो भिडियो केन्द्रित छ भने हाम्रो सिक्किमको यो जातीय बोर्डको दिवस विषय लिएर। आज यो जातीय बोर्डको दिवसलाई मैले कुन कथामा जोडेँ भने एउटा बाउ, एउटा छोरा, एउटा भेडा र हाम्रो जातीय बोर्डको दिवसलाई जोडेको छु। म अब अलिकति कथातिर आउँछु। एक गाउँमा एकजना बाउ, एकजना छोरा र एकजना भेडा पालेको रहेछ बाउ छोराले। अनि एक दिन त्यो बाउले भनेछ छोरालाई, ए छोरा, यो भेडा भोटमा लैजा अनि यो भेडालाई बेचेर त्यो यसलाई बेचेको पैसाले नुन किनेर यसलाई यही भेडालाई बोकाएर लिएर आइज ल भनेछ बाउले। अनि अब बाउको कुरा सुनेर छोरा त धर्म सङ्कटमा पर्यो। अब यो भेडालाई बेचेर पैसा त आउँछ, त्यो पैसाले नुन पनि आउँछ, फेरि यही भेडालाई बोकाएर नुन लिएर आइज भनेको छ। अब धर्म सङ्कटमा पर्यो छोरा। अब फेरि बाउलाई कसरी आउँछ यो भन्नु पनि भएको छैन, किनभने पहिला पहिला त बाउ भनेपछि थर्कामान अनुशासन थियो हैन, बाउलाई मुख लाग्नु हुँदैन थियो, दोहोरो बोली बोल्नु हुँदैन थियो हैन। अनि छोराले भनेछ लिएर जान्छु, कहीँ बाटोमा यात्रीहरूलाई सोध्छु, कसैले न कसैले त त्यसको समस्याको समाधान बताउला भनेर भेडा लिएर हिँडेछ अरे। भेडा लिएर हिँडिसकेपछि आउने जाने यात्रीलाई सोध्छ अरे, कसैले बताउँदैन। अब नुन पाउने जग्गामा पुग्नु आँटिसक्यो, त्यही अब लखतरान भयो, थाकेर पनि कति दिनको बाटो हो बिचरा है। अनि पुग्ने पुग्ने टाइममा एकजना लख जवान, एकजना उसकै उमेरको एकजना केटा भेटेछ। अनि त्यो केटा भेटिसकेपछि त्योले सोधेछ, त्यो भेडा लिएर गएको केटाले, ए साथी साथी भनेछ। अँ भन त भनेछ। होइन हौ, मेरो बाबाले त मलाई त धर्म सङ्कटमा पारिदियो, मलाई त यो भेडा बेच अनि यो बेचेको पैसाले यसलाई नै नुन किने बोकाएर लिएर आइज भन्यो, मलाई त धर्म सङ्कटमा बनायो त हो, किनभने अब यसलाई बेचेर यसको पैसाले नुन त आउँछ, तर यसलाई नै बोकाएर लिएर आइज भनेको छ भनेछ। अनि त्यो केटाको चाहिँ बौद्धिक स्तर चाहिँ एकदमै माथि रहेछ क्या। त्यसले त तुरुन्तै समस्याको समाधान बताइहाल्यो, होइन हौ तिमी लाटा, तिमीलाई बाउले चाहिँ यो भनेको यो भेडाको ऊन बेच, ऊनको पैसाले नुन किन, अनि नुन चाहिँ यही भेडालाई बोकाएर लैजाऊ न, त्यो भनेको बाउले भनेछ। भनिसकेपछि त्यो आफ्नो बाटो लागिहाल्यो। लागिसकेपछि केटा खुसी भयो अनि उहाँ भोटमा गएर नुन ऊन निकाल्यो। ऊन निकालेर त्यो ऊन बेच्यो, त्यो ऊनको पैसाले नुन किन्यो। अनि नुन किनेर त्यो भेडालाई बोकायो। बोकाएर कति दिनमा घर आइपुग्यो छोरा। अनि बाउले सोधेछ, छोरा आइपुगिस् भने। अनि ऊ छोराले भनेछ, आइपुगे बाबा भनेछ। अनि भेडा भनेछ, भेडा पनि ल्याएँ भनेछ। नुन पनि ल्याएँ भनेछ। बाउ त खुसी भयो, ओहो मेरो छोरा त ज्ञानी भएछ है, अब यसले त तर्की गर्ने रहेछ भनेर त्यसलाई चाहिँ एउटा बौद्धिक स्तर कस्तो छ भनेर बाउले टेस्ट गरेको रहेछ क्या। अनि अब यो कथा चाहिँ त्यहाँ छ है। अनि अब बाउलाई पनि भनेन कि यो एउटा केटाले, म मेरै उमेरको केटाले चाहिँ यो सल्युसन, यो यसको समस्याको समाधान बताएको भनेर बाउलाई पनि उजेल लाग्यो, किनभने भन्यो भने त भोलि फेरि अर्को समस्या दिन्छ बाउले होइन। बाउलाई पनि ओझेल राखेर अनि मैले यो भेडाको र यो बाउ छोरा र यो भेडाको कथा चाहिँ मैले अहिले जातीय दिवसमा किन जोडेँ भन्दा अब हाम्रो सिक्किममा 4 जात 36 वर्ण छ। यो साझा फुलबारी हो हैन, यो सिक्किमीको फुलबारी हो। अब 4 जात 36 वर्णको 36 वर्णकै आफ्नो आफ्नो पर्व छ, जातीय पछि आफ्नो पर्व छ। पर्व मान्नु पर्यो, बाउ बाजेदेखि बराजुदेखि मान्दै आएको कुराहरू हो हैन।
अनि अब यो राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले चाहिँ हामीलाई एउटा बोर्ड बनाएर फेरि यहाँ एउटा बोर्डको दिवस बनाइदिएको छ। दिवस भनेपछि त बिदा हो, तर अब यहाँ के चलन छ भने यो दिवसमा चाहिँ गएर नेताको अगाडि नाचिदिनु पर्ने, गाउनु पर्ने, अनि बाजा बजाउनु पर्ने, नौमती बाजा बजाउनु पर्ने, नेतालाई भगवान मानिदिनु पर्ने, फुल वर्षाउनु पर्ने है। अब यस्तो चाहिँ अब एउटा त्यो मतलब एउटा त्यो व्यवस्था आएको छ क्या यो अहिले। अनि एकातिर सरकारले भन्छ होइन हाम्रो सिक्किमे नागरिक अल्छे छ, खेती किसान गर्दैन, बारी खेतबारी बाँझो राखेको छ, इलामी पलाएको छ, सिरु पलाएको छ होइन, अनि बाख्रा कुखुरा पाल्दैन, गाई बस्तु पाल्दैन। अनि अर्कोतिर भन्छ होइन एक परिवार एक उद्यमी हुनुपर्छ भन्छ। अर्कोतिर अब योजना चाहिँ कस्तो छ भने उनीहरूको 365 दिन एउटा दिवस बनाउने योजनाहरू छ। अनि दिवस बनाएर उनीहरूलाई राजनीतिक निर्भरमा बनाउने, जनतालाई राजनीतिक निर्भर बनाउने एउटा त्यस्तो एउटा स्ट्राटेजीमा उनीहरूले काम गरिरहेको हामी पाउँछौँ हैन। अब 365 दिन भइसकेपछि जनता त इन्गेज भयो त्यो मिटिङमा। अब मिटिङमा गइँदैन भने अब फेरि अपोजिसन हुन्छ। किन अपोजिसन हुन्छ भने अब हग्ने मुत्ने फुर्सद छैन अब 365 दिन दिवस बनाइसकेपछि हैन। पार्टीको गाडी झन्डा लगाएर आइपुगेको हुन्छ घरको अगाडि, अब हग्नु मुत्नु पस्यौँ भने ढिलो होला र गाडी जाला, भरे नेतालाई अनुहार देखाउनु पर्छ हामीले हैन। अनि ड्राइभरले भन्छ ए हग्नु मुत्नु बाटोमै हग मुत भनेर त्यस गाडीमा खाँदखुद पारेर खसी बाख्रा भन्दा पनि सस्तो, अहिले खसी बाख्रा बरु महँगो होला, जनता त्यति सस्तो छ हैन, गाडीमा चढिहाल्छ हिँडिहाल्छ। अनि 365 दिन त्यसरी इन्गेज बनाएपछि जनताले कहाँ बाख्रा कुखुरा पाल्ने, कहाँ गाईबस्तु पाल्ने, कहाँ खेतीबारी गर्ने, कहाँ उद्यमी बन्ने, कहाँ उद्यमी बन्नुको लागि योजना बनाउने समय छ हैन। अब हामी त भेडा भयौँ नि त। किन भेडा भयौँ भने उन पनि त्यही भेडाको हो, अनि उनकै पैसाले नुन आएको हैन, अनि फेरि त्यही भेडालाई बोकाइदियो। अनि हाम्रै ट्याक्सको पैसा, हाम्रै विकासकोमा आएको सेन्टरले हाम्रो हक र अधिकारको लागि, हाम्रो विकासको लागि दिएको पैसा, अनि त्यो एउटा जातीय बोर्ड बनाएर त्यहाँ दहन गरिरहेको छ हैन। भोलिको दिन जति ऋण लिए पनि हामी माथि नै हो, हामीले बोक्नुपर्छ। नेता भोलि यहाँ बस्दैन हैन, नेता त यहाँ समस्या भइसकेपछि, यहाँ विनाश भइसकेपछि त्यो विनाशमा त त्यो फेस गरेर बस्नु पनि सक्दैन हैन, ऊ त लागिहाल्छ बाटो हैन। अनि यो समस्या मैले देखेको छु। अब यो चाहिँ एउटा इङ्ग्लिसमा भन्यो भने चाहिँ पोलिटिकली सिस्टम मेड डिजास्टर हुँदैछ। सिक्किम सम्पन्न हो भने, सम्पन्न हुनु हो र आत्मनिर्भर हो भने, मेहनत परिश्रम हैन, उद्यमी हुनु हो भने अनि आत्मनिर्भर हो भने समय नेतालाई भन्दा पनि समय आफूलाई दिनुपर्छ, अनि मात्रै आत्मनिर्भर भइन्छ। नत्र भने नेताको कुरा सुन्यौँ भने चाहिँ नेता निर्भर हुन्छ हामी, अनि भेडा हुन्छ हामी भनेको मैले भन्दै मेरो यो भिडियोलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।